Hello everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म यहाँ यसरी बसिरहेको छु किन भनेपछि म बजार जानुपर्ने थियो, त्यो पनि कोसँग, मेरो दिदीसँग। तर ठिक टाइममा मेरो दिदीको खतरावाला कल आउँछ। के कल आउँछ भनेपछि मेरो चाहिँ स्कुटर बिग्रियो, म आउन पाउँदिनँ भनेर। Then म डिप्रेस्ड भएर सोचिरहेको छु अब केमा जाने।
स्कुटर बिगार्ने मान्छे यो भनेर केही बोलिदिनुहोस् न शब्द।
दिनु दुःख
आज हुँदैन मेरो सम्झाउने।
यति कुरा गर्दै हामी चाहिँ लाग्यौँ बजारतिर।
किन त्यस्तो भएछ भनेको?
मलाई चाहिँ बजार कुरियर अफिससम्म जानु थियो सामान छोड्न। यो चाहिँ हाम्रो नेपाल can move. यदि कसैलाई थाहा छैन भने चाहिँ मेरो अनलाइन स्टोर छ। सो म चाहिँ यहाँ डेली सामान पुऱ्याउन आइराख्नुपर्छ। अस्ति चाहिँ मैले बिहेको माला बनाउन दिएको थिएँ, सो यतिको चाहिँ भएको रहेछ। त्यसपछि चाहिँ हामी गयौँ सपिङ गर्न। कहाँ भनेपछि हाम्रो दिदीको गर्ल्स फेसन हबमा। दिदीको पसल चाहिँ सनी हल लाइनमा छ, हजुरहरू गएर भिजिट गर्न सक्नुहुन्छ।
हेलो भनिदिनु।
अरू सबै आफ्नै तालमा छन्, म चाहिँ यहाँ आफूलाई ऐनामा हेरेर आफै मक्ख परिरहेको छु। गर्ल्स फेसन हबमा चाहिँ हजुरहरूले ट्रेडिसनलदेखि वेस्टर्न सबै खालको ड्रेसहरू एकदमै रिजनेबल प्राइसमा पाउनुहुन्छ। सो एकचोटि गएर चाहिँ पसलमै भिजिट गरिदिनु होला। कुर्ताहरूसँग पेयर गरेर लाउनलाई चाहिँ हजुरहरूले ज्वेलरिजहरू पनि पाउन सक्नुहुन्छ। यो चाहिँ हो मेरो सपिङ।
बहिनीको कपडा किनेर ड्राइभर भइरहेको छु गाइस म चाहिँ यहाँ। यस्तो दुःख दिन्छन् मलाई। ल बस्नुहोस्।
मेरो दिदीको पीडा नै पीडाले भरिएको कहानी सुनेर अब चाहिँ लाग्यौँ हामी हाम्रो मेन स्पटतिर, त्यो हो घन्टाघर। पानीपुरी खान। गाइस, कसलाई चाहिँ मन पर्दैन होला पानीपुरी, कसलाई चाहिँ?
यसरी पालै पालो पानीपुरी खाँदै हामी चाहिँ भिडियो बनाउँदै इन्जोय गरिरहेका थियौँ। हजुरहरू पनि हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु होला। यसपछि चाहिँ हामी फर्क्यौँ घरतिर।
पारु बाई बाई, मसक्कली बाई। हेलो पारु। म झन् मस्केर हेर्न, चोचो निकालेर हेर्न, चोचे। अलि अलि अलि। हाई सनी। हाई भन्यो। माया गरिदियो आबु।
गाइस, हामीलाई प्लिज भ्लगमा भाइरल गराइदिनु।
ल यतातिर चाहिँ फेसियल हुँदैछ। उहाँ चाहिँ हाम्रो हुनुहुन्छ ब्युटिसियन म्याम। हेलो म्याम, हजुरलाई केही भन्न छ? हजुरकोमा के के सर्भिसहरू पाइन्छ होला?
मेरोमा सबै पाइन्छ, ब्राइडल मेकअप, त्यसपछि अनि हेयर, फेसियल, नेल। केही गर्न चाहनुहुन्छ भने मेकअप विथ रुचिमा मेसेज गर्नुहोला।
आजलाई यति नै। Thank you for watching. Bye bye.